नमस्ते।
सन्चै।
कस्तो छ भाउजूको अवस्था अहिले?
ठिक ठिकै छ।
हामी चाहिँ हाम्रो यो गोदावरी थापा सेवा समाज हाम्रो एउटा सानो समूह छ यहाँ शान्ति चोकमा बेलाखा 3।
हजुर। हजुर।
त्यहाँबाट चाहिँ अब यस्तो छ, यहाँ दुःख छ भन्ने हिसाबले चाहिँ सबैबाट पारिवारिक हिसाबले 200-500 अलिअलि गरेर कलेक्सन गरेर अलिकति रकम लिएर चाहिँ आएको छौँ।
हजुर।
केही टेवा पुगोस् केही दुःखमा भन्ने हिसाबले आएको हामी चाहिँ।
सबैजनालाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा।
अनि
हाम्रो अवस्था यस्तै छ।
अब सबै पारिवारिक हिसाबले आएको हुनाले सबैजनाले एउटा सानो चाहिँ भिडियो बनाउनु के अवस्था छ, हामी पनि कोही अब विदेशबाट कोही कताबाट हेर्ने हुनुहुन्छ अनि हामी पनि हेर्छौँ केही
हजुर।
हुन्छ।
गर्छौँ भनेर अरूले पनि आशावादी गराउनु भएको छ। अनि अब हामी कुनै भिडियो बनाउने उ त होइन, पत्रकार पनि होइन, केही पनि होइन।
हजुर।
यस्तो दुःखको बेलामा होइन हामीले पनि केही गरेको छौँ। अब कतैबाट आओस्, घरको अवस्था एकदमै कमजोर छ भनेको हुनाले गर्दाखेरि चाहिँ हामी यसरी आएको हौँ। त्यसमा केही अप्ठ्यारो नमानिदिनु होला।
हस्।
अनि के अवस्था छ अब अरूलाई पनि अलिकति जानकारी होस् होइन, अरूले पनि सहयोग पठाउनु भएको छ अलिअलि। अनि केही दुई शब्द बोलिदिनु भनिदिनु होला हजुरले पनि।
हजुर, सबैजनालाई धन्यवाद सहयोग गर्नुभएकोमा। अरूले पनि हेरेर सहयोग गरिदिनु होला।
हजुर।
सबैजनामा सहयोगको अपिल छ। हामी गोदावरी थापा सेवा समाजबाट हामी विदेशमा रहनुहुने दाजुभाइ नेपालमा जतिजना छौँ छरिएर हामीले चाहिँ अब थोरै टेवा पुग्छ भनेर ल्याएको छौँ। तपाईँहरू पनि सहयोग गर्ने मन हुनुहुन्छ भने यो भिडियो मार्फत उहाँहरूको
क्युआर कोड पनि छ हाम्रो।
क्युआर कोड हामी हाल्छौँ, तपाईँहरूलाई डाइरेक्ट क्युआरमा पनि हालिदिनुहुन्छ। अनि पर्सनली हामीलाई भेटेर दिन पनि सक्नुहुन्छ, भएन भने क्युआर चलाउनुहुन्छ भने क्युआरमा दिँदा पनि हुन्छ, डाइरेक्ट उहाँहरूकै खातामा आउँछ। हुन्छ, यति गर्दा।
अनि यो के भन्छ, अब सबैको चाहना थियो एउटा भिडियो हामीलाई पनि हेर्नु मन छ, कोही विदेशमा छन् भाइहरू होइन, त्यसकै लागि हामीले सानो यो बनाएको। अब सबैले सहयोग गर्नु सक्नेले गरिदिनु होला, नसक्नेले लाइक कमेन्ट पनि सेयरहरू गरिदिनु होला। सबसे पहिला चाहिँ सेयर गरेपछि सबै मार्फत पुग्छ। अब कसैको चाहना हुन्छ 2-5 रुपियाँ गर्ने, सबैले अब 2-5 रुपियाँ गरेर गर्दा पनि निकै सहज हुन जान्छ। अब यहाँ घर परिवारको अवस्था बुझ्यौँ हामीले आएर, अब एकदमै नाजुक रहेछ, भएको सम्पत्तिहरू पनि सबै सकिसकेको रहेछ, एकदमै गाह्रो रहेछ। अब लगभगै एक सालबाट चाहिँ एकदम धाइराख्नु भएको रहेछ, एक वर्ष जस्तो भएछ यहाँ धाउन थालेको। घरमा भएको जे थियो सबै सकिसकेको रहेछ, एकदमै नाजुक अवस्था, एकदमै पीडित हुनुहुँदो रहेछ। हजुरहरूले अब सकेसम्म अलिअलि भए पनि सहयोग गरिदिनु होला भन्ने हाम्रो पनि अपिल छ। ल हस्, धन्यवाद, यतिकै लागि चाहिँ हामीले गरेको।
हामीले सानो सहयोग लिएर आएको।
ल भाउजू, हामीले यहाँ सानो हाम्रो पारिवारिक उसबाट उठाएर चाहिँ सानो सहयोग लिएर आएको छौँ। यहाँनिर चाहिँ हाम्रो यो गोदावरी थापा परिवारभित्रबाट आएको हो यो चाहिँ। यो हामीले त्यो पनि नामावली पनि बुक गर्नुपर्छ, त्यो त अब सबैको नाम
पढेर सुनाउनु न, अहिले यति यसले यति भनेर।
यहाँ
ए हुन्छ।
त्यो ग्रुपमा गरेको समाजबाट चाहिँ हाम्रो यो दाजुभाइ पारिवारिक हिसाबले चाहिँ आएको हामी पारिवारिक यसो 200-500 मिलाएर सबैले अलिकति भए पनि सहयोग हुन्छ भनेर चाहिँ। अनि हाम्रो यहाँ सहयोग गर्ने सहयोगीदाताहरूको नामावली यहाँनिर पठाउनु भएको छ सबैले। हाम्रो अमृत थापाज्यू हुनुहुन्छ बेलाखा 3बाट, उहाँले 500 रुपियाँ गर्नुभएको छ। शीतल थापा हुनुहुन्छ, उहाँले पनि 500 रुपियाँ गर्नुभएको छ। भीमबहादुर थापा, उहाँ पनि बेलाखा 3बाटै 500 रुपियाँ। रत्नबहादुर थापा, उहाँले पनि 500 रुपियाँ बेलाखा 3। देवराज थापा, उहाँ पनि बेलाखा 3मै हो, 5555 रुपियाँ। शम्भु थापा, उहाँ पनि बेलाखा 3, अहिले हाल चाहिँ मलेसिया होइन, मलेसियामा हुनुहुन्छ, उहाँले 1111 रुपियाँ गर्नुभएको छ। विनोद थापा यहाँ बेलाखा 6 होइन, 6
छ।
हजुर बेलुका
यहाँ ढाक्रेबाट हुनुहुन्छ, उहाँ पनि हाम्रो दाजुभाइ, उहाँको कति 2100 रुपियाँ आएको छ। भुवन सिंह थापा बेलाखा 3 500 रुपियाँ आएको छ। सन्तोष थापा बेलाखा 3 1005 आएको छ। साजन थापा बेलाखा 3 540 रुपियाँ। रामबहादुर थापा बेलाखा 3 1010 रुपियाँ। बलबहादुर थापा बेलाखा 3 1010। टङ्कबहादुर थापा बेलाखा 3 500। सबिन थापा बेलाखा 3 555। यो जम्मा गरेर टोटल 15,886 रुपियाँ भएको छ। यो चाहिँ हामी हजुरहरूलाई मार्फत बुझाउँदैछौँ है। ल नानी।
आज चाहिँ म सधैँ अरू अरू भिडियो बनाइरहेको थिएँ, आज चाहिँ सहयोगको अपिलको लागि तपाईँहरू मार्फत म एउटा भिडियो सार्वजनिक गर्दैछु। बेलुका नगरपालिका वडा नम्बर 9 पानी ट्याङ्की बस्ने गङ्गामाया खत्री बचाउ अभियानमा चाहिँ हामी गोदावरी थापा सेवा समाज परिवारबाट चाहिँ विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी अनि हामी घर परिवार सबै मिलेर एकमुष्ट रूपमा हामीले सहयोग गरेका छौँ। तपाईँहरू पनि कोही केही सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियो मार्फत सेयर गरिदिनु होला। अनि म उहाँसँग दिदीसँग केही कुरा सोध्छु, तपाईँहरूले पनि हेरेर कमेन्ट समेन्ट गरिदिनु। तपाईँहरू कतिदेखि पीडित दिदी, यो उसमा बिरामी कति भइसक्यो भाउजूको?
एक वर्ष भयो, विगत एक वर्षदेखि हामीले बिर्तामोड झापामा बिएमसीमा उपचार गराउँदै आइरहेको छौँ। अहिलेसम्म हामीले आफ्नै उपचारले गर्दै आयौँ, आफ्नै खर्चले। अनि त्यहाँदेखि उता चाहिँ हामीले उपचार गर्न नसकेर सहयोगको अपिल राखेर सबैलाई सहयोग गरिदिनु होला भनेर हामीले फोटो भिडियो सार्वजनिक गरेको छौँ सामाजिक सञ्जालतिर।
खासमा तपाईँको बिरामी के
भन्दा हुन्छ।
के भन्नु त मलाई त ठ्याक्कै याद
स्तन क्यान्सर।
उहाँ बिरामी चाहिँ स्तन क्यान्सर भनेको चेस्टमा चाहिँ घाउ भएको छ उहाँको। लगभग एक वर्षदेखि आफ्नै खर्चले आइराख्नु भएको छ। अहिले चाहिँ अब घर परिवारको अवस्था पनि अलिकति अब कमजोर भएको कारण हामी सबै मिलेर सहयोगको अपिलको लागि मैले यो भिडियो बनाएको छु। हस् त, धन्यवाद।